फल्छ नै, यहाँ चाहिँ मानाको मुरी नै फल्दो रहेछ।
ए हजुर।
गाउँघरमा चाहिँ असाध्यै दुःख हुन्छ, तर फल्न कम फल्छ। त्यही भएर देश विदेश जानुपर्ने आवश्यकता त्यहाँनिर भयो। अब मान्छे पनि पाउँदैन अहिले, सबै विदेश गएको हुनाले पलायन गर्यो, विदेश गयो, सबै छोरछोरी सबै विदेश गयो।
हजुर।
यहाँ गर्ने मान्छे नभएपछि छोराले पनि रोप्नु पर्यो, छोरीले पनि रोप्नु पर्यो।
हजुर। हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म विशेष त असारको महिनामा धान रोपाइ गर्दै छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बगाई कुलो लगाई पानी आएर गोडौँला भने जस्तै अहिले हामी धान रोप्ने कार्यक्रममा छौँ र आज हामीसँग कान्छा लामा दाई हुनुहुन्छ र यहाँ आज म पनि यसो रोपाइ गर्दै उहाँसँग इन्टरभ्यू लिने चाहिँ नि मैले जमर्को गरेको छु। र यतिखेर हाम्रो भिडियो तपाईँहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अझ थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म उहाँसँग केही भलाकुसारी सुरु गरिहाल्छु। दाइ यहाँलाई स्वागत छ।
ल नमस्कार, लसो फ्याफुल्ला।
हजुर, हजुरको परिचय?
मेरो कान्छो तामाङ।
हजुर।
अब काभ्रे घर, धोस्यानी शिवलय वार्ड नम्बर 7।
हजुर।
अब पहिला पनि उहाँले तेस्रो पटक हुन्छ होला मसँग अब इन्टरभ्यूमा यो उहाँ आउनुभएको, सहयोग गर्नुभएको, धेरै खुसी लाग्छ।
हजुर। हजुर। हजुर।
अब यो धान रोप्ने बेलामा पनि उहाँ आउनुभयो, धेरै खुसी लागि।
हजुर। हजुर।
अब
धान रोप्ने, यो धान रोप्ने पहिलादेखि नै गाउँघरदेखि नै सुरु होइन दाइ?
हाँस गाउँमा त धेरै नै छ दाइ मेरो धान रोप्न त, धेरै नै 7 दिन 5 दिन लाग्छ मेरो धान रोप्नलाई।
हजुर। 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 हजुर।
7 जना रोबर 5 जना लाठे गरेर त्यो 7 दिन चाहिँ लाग्छ बाउ आमाको सम्पत्तिमा धान रोप्नलाई।
हजुर। हजुर। हजुर।
अनि त्यही भएर चाहिँ अहिले यो काठमाडौँमा गाउँ त्यत्रो छोडेर आयो, बाँझै छ।
हजुर। हजुर।
अब यो काठमाडौँमा यसो मान्छेको खेतबारी कमाएर खाऊ न भनेर दियो, ल ठिकै छ कमाउँछु भनेर चाहिँ यसो छिमेकीमा हाँस पालन पनि अब यो धान पनि गरौँ त, दुःख गरौँ, दुःख मिहिनेतको फल मिठो हुन्छ भनेर चाहिँ मैले धान रोप्न थालेको आशा।
हजुर। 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 धान रोप्दा कस्तो लाग्छ तपाईँलाई?
धान रोप्दा त रमाइलो लाग्छ, आफ्नो जन्म दिने धरती आमा जग्गा जमिन भूमि हो।
हजुर।
अब यही माटोमा खेल्नुपर्छ, यही माटोमा मर्नुपर्छ, त्यही भएर चाहिँ यस्तो रमाइलो लाग्छ भनौँ न।
हजुर। हो।
अहिलेसम्म त धान रोप्दा त रमाइलै छ अहिलेसम्म।
हजुर।
यो यस्तो राम्रो दिन, मन सफा भएपछि घाम पनि सफा आयो, असारको बेलामा राम्रो भयो, मलाई त्यही खुसी लाग्छ।
हजुर। हजुर।
सबैजनालाई टाढा टाढैदेखि आउनुभएछ, कोही ओखलढुङ्गादेखि भाउजू आउनुभएछ, ए सिन्धुपाल्चोकदेखि भाउजू आउनुभएछ, कोही ओखलढुङ्गादेखि आउनुभएछ, हजुरआमा ओखलढुङ्गादेखि आउनुभएको, उहाँ बहिनी सानो बहिनी उहाँ धादिङदेखि आउनुभएको, यहीँ छिनजान नजिक भएर ल नि त सहयोग गरौँ, यति धान रोपिदिउँ, यताउता गरिदिउँ।
हजुर। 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 अलि उता नजानु, अहिले उता आउनुहोस्। हजुर। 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 अरू भने त्यस्तै हो मलाई होइन। अब यो सानो नानी पनि आएर चाहिँ धान रोप्न आउनुभएको रहेछ। अनि विशेष त यहाँलाई एकचोटि मलाई धन्यवाद पनि दिनु मन लाग्यो, किनभनेदेखि अब आउने हाम्रा युवा पुस्ताहरूले धान रोप्ने होइन, अब यो दाई गर्ने भन्ने चाहिँ सबैजनाले बिर्सिँदैछन् र यसरी तपाईँले सानो नानीलाई पनि धान रोपेको देखेर एकदम खुसी लाग्यो मलाई।
यो नानीहरूलाई पनि बाउआमाले सिकायो भने राम्रो पनि हुन्छ।
हजुर, हो।
बाउआमाले जस्तो संस्कृति कला राम्रो होस्, पछि उनीहरूले पनि यस्तो सिक्यो भने ओहो मेरो बाउआमाले पनि यस्तो गरेको थियो, म यही पेसा गरौँ त, धान रोपौँ, मेरो आमा बाउले रोपेको पनि चिनो म कहाँ बिर्सिन्छु र भनेर उनीहरू पनि अब रोप्न सफल होस्।
हजुर। हो। हो। हजुर। हजुर।
पछि पछि हुँदै हुँदै गएपछि सबै पुस्ताले बिर्सिँदै गए।
हो, त्यही भयो, हो, त्यही भयो।
अब सबैजनाको अब छोरछोरी सबैजना काठमाडौँ बसे, बोर्डिङमा छोरछोरी स्कुल पढाए।
हजुर। होइन, त्यस्तो पढ्न त पर्छ कि, जस्तो हाम्रो यो धान रोपाइ आफ्नो संस्कृति आफ्नो सबै कुरालाई यसरी जगेर्ना गर्दाखेरि त झन् राम्रो हुन्छ नि त। अबको पुस्ताले नि बिर्सेन नि त यो कुराहरू, होइन?
हजुर हजुर हजुर, अब बिर्सिँदैन, राम्रो पनि भयो, किनभने पढाइ पनि सँगैसँगै लानुपर्छ।
लानुपर्छ। हजुर।
कृषि व्यवसाय यो धान रोप्ने पनि सिकायो भने राम्रो हो।
हजुर, यो त हाम्रो पुर्खादेखि नै चलिआएको हो नि त।
अहिले सिकायो भने राम्रो पनि हो।
हजुर।
सबैभन्दा अब यो धान रोप्ने चाहिँ कसैले सिकाउँछु म भनेर कसैले नभन्दो रहेछ। यो धान सिकायो भने राम्रो पनि हो।
हजुर।
कृषि सम्बन्धीमा यसरी रोप्नुपर्छ, यसरी गोड्नुपर्छ, यसरी मल हाल्नुपर्छ, समयमा मल हाल्ने, समयमा गोड्ने गरेर छोरछोरीले पनि सिकायो भने त्यही पेसामा राम्रो गरिन्छ, सिकिन्छ।
हो, एकदम एकदम। हजुर। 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 हजुर।
आस्याङ
अब अहिले धेरै जस्तो हाम्रो युवाहरू वैदेशिक रोजगारमा गइरहनुको भएको अवस्थामा अहिले हाम्रो गाउँघरमा त्यति अब यो खेत पनि होइन, बारी पनि बाँझै छ नि त।
बाँझै छ दाइ, बाँझै छ, बाँझै छ। अब त्यही त नि सर, अब त्यहाँ दुःख गऱ्यो, अब धेरै फल्दैन। यहाँ काठमाडौँमा यति धान रोपेको छु, यति धान रोप्दा त लगभग आउँछ यहाँ 500 केजी चामल चाहिँ यतिमै चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
मनले चाहिँ मैले जितेको छु।
हजुर हजुर हजुर
पहिला पनि रोपेको थिएँ मैले धान। धान रोप्दाखेरि चाहिँ अब राम्रैसँग चाहिँ फलेको थियो। त्यही फलेको हुनाले चाहिँ मलाई पनि अलिकति लोभ लाग्यो।
हजुर हजुर
यहाँ चाहिँ राम्रो फल्छ, ढिलो रोपे पनि चाँडै रोपे पनि जे जस्तो भए पनि फल्छ नै।
हजुर हजुर
यहाँ चाहिँ मानाको मुरी नै फल्दो रहेछ।
ए हजुर
गाउँघरमा चाहिँ असाध्यै दुःख हुन्छ, तर फल्न कम फल्छ। त्यही भएर देश विदेश जानुपर्ने आवश्यकता त्यहाँनिर भयो।
हजुर
यहाँ चाहिँ जग्गा पनि राम्रो भयो, माटो पनि राम्रो भयो, कमलो माटो पनि भयो, मलिलो माटो पनि भयो।
हजुर
अनि राम्रोसँग रोप्यो भने धान चाहिँ यहाँ चाहिँ लरक्क फलिन्छ। भोलि पर्सि अब तपाईँहरूलाई नि देखाउँछु म यो धान फलेको, यसको भिडियो पनि म हालिदिन्छु।
फल्छ है। हजुर हजुर
यसरी फल्दो रहेछ, यसरी दुःख गर्दा यसरी फल्दो रहेछ यताउता भनेर चाहिँ मैले पनि मनमा अलिकति चिसो लिएर चाहिँ साथीभाइ चिनेको नाताले मैले यहाँ छिमेकको आफ्नै दिदीबहिनीको खेत छ, रोप न दाजुभाइ रोप्नुहोस्, मेरो खेत दिन्छु भन्ने कुरा गर्यो।
ए ए हजुर हजुर।
उहाँहरूले भ्याएन, म विदेश जान लाग्यो भन्ने कुरा गर्यो।
अब हजुर, अब दाइ यो जस्तो यो हाम्रो चाहिँ रोपाइँ गरिसकेपछि यो खाजा खाने चलन पनि छ नि होइन?
छ दाइ,
हजुर, त्यसलाई के भनिन्छ अनि कसरी गर्नुपर्छ यसलाई भनिदिनु न।
यसलाई खाजा खाने त टाइम त 2 बजे नै हो।
हजुर हजुर
अब यति थोरै छ, अब खाजा खान जाउँ भन्दाखेरि अब दिदीबहिनीहरू यति सघाएर मात्र खाने भन्ने कुरा गर्यो।
हजुर हजुर हजुर
ल ठिकै छ, खुसीको कुरा हो। अनि हाँस काटेर
हजुर। अब यो हजुर, अब यो धान रोप्दाखेरि यो खाजा खाँदाखेरि पहिलादेखि तपाईँलाई कस्तो लाग्थ्यो दाइ?
यो खाजा खाँदा त वनभोज पिकनिक गएको जस्तै रमाइलो पनि लाग्छ।
ए हजुर हजुर हजुर।
बाहिर खान पाए त खुसी, खुल्ला आकाशमुनि यस्तो चर्को घाममा खाँदा राम्रो पनि लाग्यो सर।
अब भन्न हजुर, अब फेरि हजुर, अब हजुर होइन, अब फेरि खाजाकै कुरा किन आयो भनेर भन्नु होला। किन भन्दाखेरि यो बौसे गर्दाखेरि अनि यो यसरी कोदालीले चाहिँ नि माटोलाई मिलाइरहँदाखेरि अनि यसरी रोपिरहँदाखेरि त निकै भोक लाग्छ नि होइन? त्यो भोक लागेको अवस्था भन्न खोजेँ मैले।
धेरै भोक लाग्छ, धेरै भोक लाग्छ नि, यो त धेरै भोक लाग्छ।
हजुर हजुर
भोक लाग्दाखेरि खानेकुराहरू चाहिँ चाँडै पच्छ भनौँ न यसले चाहिँ, किनभने हामी कम्प्युटरभन्दा बढी छिटो फास्ट चालेको हुन्छ होइन।
हो हजुर हजुर हजुर
सासै नफेरिकन रोप्नुपर्ने हुन्छ, सासै नफेरिकन खन्नुपर्ने हुन्छ, त्यसले चाहिँ चाँडै भोक लाग्दो रहेछ।
हजुर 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 हजुर।
त्यो भएर चाहिँ अलिकति खाजा चाहिँ व्यवस्था अलिक चाँडै गर्दा राम्रो पनि हो।
दाइ यो जस्तो रोपार भन्छ, बौसे भन्छ, खास यो भन्न खोजेको चाहिँ के हो, यसको बारेमा नि अलिकति भनिदिनुहोस् न।
यो रोबर भप्से त अब जस मान्छे नभएको आवश्यकता त गर्नै पर्यो, हेरेर बस्ने कुरो त भएन सर।
हजुर भएन हजुर हजुर
अब मान्छे पनि पाउँदैन अहिले, सबै विदेश गएको हुनाले पलायन गर्यो, विदेश गयो सबै छोरछोरी सबै विदेश गयो।
हजुर
यहाँ गर्ने मान्छे नभएपछि छोराले पनि रोप्नु पर्यो, छोरीले पनि रोप्नु पर्यो।
हजुर हजुर
अब छिटै सिधाउनु पर्ने हुन्छ, बासी मेलो राख्दाखेरि अलि नराम्रो देखिन्छ, त्यही भएर छिटै रोप्दा चाहिँ अब रोबर लाठे रोबर यो भन्दा त उस्तै उस्तै हो सर।
हजुर हजुर। होइन, यो जस्तो मैले भन्नु खोजेको रोपार भनेको चाहिँ रोप्नेलाई।
रोप्ने मात्रै रोबर भनिन्छ।
हजुर
भौसे भने चाहिँ अब हलो जोत्नेदेखि यो भौसे मिलाउनेदेखि खन्दै खन्दै जाने, अनि रोबरलाई यो मेला निहाल्दै जाने हो भौसे चाहिँ।
हजुर हजुर हजुर। ए कोदालीले सबै मिलाउँदै जाने अनि गोरु जोत्नेलाई चाहिँ बौसे भनिन्छ, बौसे भनिन्छ।
मिलाउँदै जाने, त्यसलाई चाहिँ गोरु जोत्ने चाहिँ भौसे भन्छ। हजुर,
अनि अब यो यसरी रोप्नेलाई चाहिँ रोपार।
रोप्नेलाई चाहिँ रोबर भन्यो।
हजुर
तर उहाँहरूलाई मेलो त निहाल्नु पऱ्यो, 5जना 6जना 7जना कतिजना मेलो हुन्छ उहाँहरूको, छिटो छिटो रोपेर आएको हुन्छ, हामीले पनि छिटो छिटो निहाल्नु पर्ने हुन्छ रोपेर।
हजुर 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 हजुर
अब खन्दै भौसे गर्दै गर्दा छिटो छिटै निहाल्नु पर्ने हुन्छ, उहाँहरूलाई पनि मेलो दिनु पऱ्यो।
हजुर हजुर हजुर
अब नभए सिद्धिँदैन। र थोरै रोप्दाखेरि पनि थोरै मात्र रोप्यो भन्ने चित्त दुख्छ, त्यही भएर अलि छिटै रोप्यो भने छिटै हुन्छ भनेर चाहिँ त्यसरी रोबर र भौसे।
हजुर। अब यसलाई कहिले यो झारहरू गोड्ने, गोडमेल कार्यक्रम अनि यो काट्ने बेला कहिले हुन्छ दाइ?
यो काट्ने त अब यो काठमाडौँ ठाउँमा अब असार साउन भदौ असोज कार्तिकमा, कार्तिकको अन्तिम अन्तिममा हुन्छ भनौँ न सर, कार्तिकको अन्तिम अन्तिममा।
हजुर हजुर हजुर
अब पाहाडतिर भए चाहिँ मङ्सिरको 20, 22, 25 गतितिरै हुन्छ, अब लङ हुन्छ त्यहाँ चाहिँ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ काठमाडौँ ठाउँमा चाहिँ छोटो समयमै पाक्दो रहेछ धान चाहिँ, किनभने गर्मी मौसमले गर्दा तातो पानी हुँदा यसमा चाहिँ अलिकति छिटै हुँदो रहेछ।
ए हजुर हजुर हजुर।
हाइब्रिड रोपेको छ।
गोड्ने चाहिँ कति दिनमा गोड्ने?
गोड्ने अब लगभग यो 15-20तिर गोड्छ होला सर।
हजुर
15-20 दिन रोपेर 15-20 दिन पछाडि त अब झार आउँछ, यसो आउँदै गर्ने खेतबारीमा आफ्नो रोपेको अब खेतबारीमा पानी छ कि छैन हेर्ने, के भइरहेछ हेर्ने, गाई भैँसीले आएर कुल्चिन्छ हेर्ने, सबै चिज हेर्नुपर्छ।
हजुर हजुर
अब के आयो के भयो, पहिरो गयो कि यसो हेर्नुपर्छ, आली भत्क्यो कि हेर्नुपर्छ, आलीलाई पनि छेकेर पानी हाल्नु पर्यो, सबै चिज मिलाउनु पर्छ हुन्छ सर।
हजुर। जस्तै यो गाउँघरतिर त कुलो लाउने भन्ने पनि हुन्छ, आली लाउने भन्ने पनि हुन्छ होइन हजुर?
हजुर हजुर।
कसरी लाउने त्यो कुलो चाहिँ?
कुलो लाउन त भित्र भित्र पहिल्यैदेखि बाउबादेखि नै बनाएको कुलो हुन्छ, त्यसलाई बिग्रियो भने अब मर्मत गर्ने, खनेर ल्याउने, माटोले अब छेकेर ल्याउने पानीलाई।
हजुर
अब पानी बिना त रोप्न सकिँदैन, धान राम्रो हुँदैन।
हजुर हजुर
अब त्यही भएर चाहिँ अब यताउता छन्।
हजुर।
अनि त्यही भएर नि अब हाम्रो यी भाउजू सिन्धुपाल्चोकदेखि रोपेर सकेर यहाँ काठमाडौँमा देवर बाबुलाई पनि सहयोग गर्न आउनुभयो।
ए, उहाँ सिन्धुपाल्चोक रोपिसकेर?
मलाई रोपिसक्नुभयो उहाँको।
ए हजुर हजुर
अनि यहाँसम्म आउनुभयो देवर बाबु, दुःख हेर्न नसकेर म पनि आउँला नि त अब देवर बाबु अब रोप्नलाई ठिकै छ भाउजू आउनु न, दुःख सुख भने यस्तै हो भनेर उहाँलाई पनि मैले निम्तो गरेँ।
हजुर हजुर हजुर। ए हजुर। ए
अनि ओखलढुङ्गादेखिको आमालाई पनि मैले निम्तो गरेँ।
हजुर हजुर
अनि यहाँ धादिङको बहिनीलाई पनि निम्तो गरेँ, लु नि त आउनु न, दुःख यस्तै रहेछ, अब सहयोग गऱ्यो भने ठुलो गुण हुन्छ तपाईँहरूको पनि।
हजुर हजुर हजुर
म मरेर गए पनि यो मरेर जाँदैन, तपाईँहरूको सहयोग गुण बिर्सिँदैन भनेर मैले उहाँहरूलाई सबैलाई निम्तो गरेँ।
हजुर हजुर हजुर। धान रोप्नलाई रमाइलो पनि हुन्छ नि दाइ?
रमाइलो पनि हुन्छ, तर कोही त मान्दैन, अब हिलोमा को जाने र भन्ने हुन्छ।
हजुर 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 हजुर
अब त्यही भएर चाहिँ हामीलाई चाहिँ रमाइलो लाग्छ, यही कृषि सम्बन्धीमै माया गरी रमाइलो लाग्यो।
हजुर हजुर। हस् त हजुर, हस् त दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्कार। ल सर।
हजुरसँग यसो भलाकुसारी गर्नु पनि पाइयो र हजुरको खेतमा आएर यसरी रोपाइँ पनि गर्दैछु म, होइन, रोपाइँ गर्ने कार्यक्रम पनि गर्दैछु।
हजुर
र विशेष त अहिले मलाई क्यामेरामा खिचिरहने हुने सानो नानी एलिना तामाङ नानीलाई पनि धेरै धेरै धन्यवाद, यसरी हामीलाई भिडियो खिचेर सहयोग गरिदिनु भएकोमा। र यतिखेरसम्म भिडियो हेरिरहनु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि असार 15 त ढिलै भयो, त्यही पनि असार 15 को शुभकामना, धान दिवसको पनि शुभकामना र सम्पूर्णलाई यतिखेरसम्म भिडियो हेरिदिनु भयो, कृपया यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा सेयरले नै थप हामी नेपाली माझ यो भिडियो पुग्नेछ भन्दै यहाँहरूमा अहिले बिदा लिन चाहन्छु। धन्यवाद।
हस् त नमस्कार।
हस्।